सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार भन्न चाहे। आज पनि मैले यहाँहरू समक्ष बिजनेस टिप्स लिएर आएको छु। सम्पूर्ण साथीहरूले ध्यान दिएर सुन्नुहोला र यो भिडियो अलि लामो हुने भएको छ। अलि लामो हुने भएकोले साथीहरूलाई बोरिङ पनि लाग्न सक्छ, तर होपफुली म आशा गर्दछु कि पक्कै पनि यो भिडियोबाट साथीहरूलाई केही न केही राम्रै टिप्स मिल्नेछ, राम्रै आइडिया मिल्नेछ। यो भिडियो सुरुवात गर्नुभन्दा पहिला साथीहरूलाई मेरो आग्रह के छ भने मेरो च्यानलको नाम चाहिँ नलेज सेयरिङ 100 हो। यो नलेज सेयरिङ 100लाई तपाईहरुले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि तलको बेल बटनमा पनि पुस गर्नुहोला, प्रेस गर्नुहोला, त्यसलाई थिच्नुहोला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाईहरु सामु आइपुगुन् भन्दै अहिले मैले सुरुवात गर्छु। आफ्नै व्यवसाय सुरु गर्नुभन्दा पहिला ध्यान राख्नुपर्ने केही कुराहरू मैले यहाँ तपाईहरु सामने ल्याएको छु। कुनै पनि व्यक्तिले जब यो मन बनाउँछ कि उसले अब व्यापार गर्नुपर्छ त सबैभन्दा पहिला उसको मनमा यो सवाल खडा पक्कै पनि हुन्छ कि एक व्यवसायलाई सुरु गर्न पहिला उसले के के गर्न पर्ला, कस्तो किसिमको व्यवसाय सुरु गर्न सक्छ या सक्छु, कुन कुन चिजको आवश्यकता होला त आदि यस्ता किसिमका प्रश्न उसको मनमा प्राय उठ्ने गर्दछन्। हो, यदि तपाई पनि ती व्यक्तिमा एक पर्नुहुन्छ, अब तपाईले यसको चिन्ता लिने आवश्यकता छैन। मैले यस भिडियोको माध्यमबाट तपाईसम्म पुर्याउने जमर्को गरेको छु र धेरै प्रयास पनि गरेको थिएँ। तपाई आउनुभयो, अब बस यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सिक्नुहोस्। यो भिडियो हेरेपछि तपाईलाई एक व्यवसाय सम्बन्धी जानकारी मिल्नेछ कि सुरु कसरी गर्ने र यो प्रश्नको जवाफ पनि यही भिडियो मार्फत मिल्नेछ। निरन्तर हेर्नुहोला। एक व्यवसाय सुरु गर्नुभन्दा पहिला गर्नै पर्ने केही चिजहरू। एक व्यापार सुरु गर्नु एक प्रेरणादायी युक्ति हो। विशेष रूपबाट जब कसैले यो पहिलो पटक गर्न गइरहेको छ या जो आफ्नो 8 देखि 9 घण्टाको नोकरी गर्नबाट स्वतन्त्र चाहन्छ, यसले ती व्यक्तिहरूलाई प्रोत्साहित पनि गर्दछ। यसमा आफू खुसी आफ्नै समयमा व्यापार गर्न सकिन्छ। यसमा कुनै मालिक हुँदैन जसलाई हर समय रिपोर्ट दिन परोस्। साथमा उनीहरूको आफ्नै फाइदा हुन्छ, हुन सक्छ, मिल्न सक्छ। एक व्यवसाय सुरु गर्ने फाइदा के हुन्छ त? एक व्यवसाय सुरु गर्ने फाइदा यहाँ मैले तपाईहरूलाई केही यस्तो चिजको बारेमा भन्न गइरहेको छु जसले तपाईको व्यवसायलाई दुनियाँमा कदम राख्नु भन्दा पहिला गर्न पर्ने केही आवश्यक छ। केही बुँदाका आधारमा दर्शाएको छ, ध्यान दिएर सुन्नुहोला। व्यवसायको प्रकृति। सबैभन्दा पहिला तपाईले यो निश्चित गर्नुपर्ने हुन्छ कि तपाईले के र कस्तो किसिमको व्यवसाय गर्ने बारेमा सोच्नु भइरहेको छ एवं तपाई आफ्नो व्यवसायबाट केही बेच्न जाँदै हुनुहुन्छ। तपाईसँग तीन विकल्प हुन्छन्, सर्भिस, खरिद बिक्री या फेरि उत्पादन। तपाईले आफ्नो व्यवसायलाई सुरु गर्नको लागि यी कुनै पनि एक क्याटेगोरीलाई रोज्नु पर्ने हुन्छ। पहिलो सर्भिस। यसमा तपाईले आफ्नो समय एवं विशेषज्ञता बेच्ने हो, जस्तै कि आयोजक, नेटवर्क मार्केटिङ आदि काम हुन्छन् या रेस्टुरेन्ट, भोजनालय, यातायात, सैलुन, स्पा आदि पनि हुन सक्छन्। दोस्रो, खरिद बिक्री। यसमा तपाईले एक रिटेल, होलसेल, ट्रेडिङ या डिस्ट्रिब्युसन जस्ता व्यवसाय रोज्नुपर्ने हुन्छ जसमा वस्तु या सामानलाई खरिद बिक्री गरिन्छ। उदाहरणको लागि किराना पसल, सुपरमार्केट, भाडा पसल, कपडा पसल आदि इत्यादि हुन सक्छन्। तेस्रो, उत्पादन। यो भनेको काँचो माल, सामान र कर्मचारी दुवैलाई साथ मिलाएर केही उपकरणलाई उपयोग गरी बेच्न योग्य बनाइन्छ। यो उत्पादनलाई मार्केटमा पुर्याइन्छ। उदाहरणको लागि कार, बाइक, टेबल, पलङ, ब्याग, जुत्ता, फ्रिज आदि हुन सक्छन्।
ग्राहकलाई लक्षित गर्नुहोस्, टार्गेट गर्नुहोस्। अब तपाईसँग दिनको लागि प्रडक्ट या सर्भिस छ जसको मद्दतबाट तपाईलाई लाभ प्राप्त हुन सक्छ। यसमा जबसम्म तपाईसँग ग्राहक हुँदैनन् तबसम्म तपाईको प्रडक्ट्स या सर्भिस कसैले किन्दैनन् वा उपयोग गर्दैनन्। यदि तपाईसँग एक किसिमको व्यवसाय सुरु गर्न योजना बनाउनु भएको छ भने त तपाईले त्यो बेच्नुभन्दा पहिला यो थाहा हुनुपर्छ कि तपाईले के बेच्दै हुनुहुन्छ। यदि तपाईको बजार भाउ राम्रो छ त यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। सँगै याद राख्नुहोला कि के यो प्रडक्ट या सर्भिस सबैको लागि उत्तम छ, सबैको लागि हुन्छ वा सबैले चाहन्छन्। स्थान रोज्नुहोस्। कैयौँ व्यवसायीलाई यो सल्लाह दिइन्छ कि व्यवसायको लागि सबैभन्दा जरुरी चिज हो स्थान। त्यसैले तपाई पनि आफ्नो व्यवसायको लागि सबैभन्दा राम्रो र सुविधाजनक स्थान हेर्नुहोस्। यो तपाईको लक्षित ग्राहकको सङ्ख्यालाई बढाउनेछ र आसपासका मानिसहरूले पनि यसलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। भाडा, मर्मत र सुधार। तपाईले व्यवसाय गर्दा भाडा, मर्मत र सुधार सम्बन्धी पक्कै पनि ध्यान दिनु पर्ने हुन्छ। यदि तपाई भाडामा जमिन लिनुहुन्छ त उसको लागि तपाईले भाडा दिनुपर्ने हुन्छ। त्यो स्थानको मालिकसँग सम्झौता गरी यो कार्यलाई अगाडि बढाउन आवश्यक हुन्छ। यो मासिक आधारमा होस्, त्यो 5 वर्ष या 10 वर्षको किन नहोस्। यो सँगै जब तपाईले भाडामा कुनै स्थान लिनुहुन्छ त त्यसको मतलब सबै कुराको बन्दोबस्त र हिसाब किताब मिलाउन पर्ने हुन्छ। तपाई त्यो स्थानमा आफूले चाहे जस्तो ठाउँ बनाउन पर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। किनकि जो भाडाको जग्गा हुन्छ उसमा केही मर्मत एवं उसमा केही सुधार गर्नुपर्ने हुन्छ। यदि तपाई पनि यस्तो किसिमको स्थानको जरुरत छ भने तपाई आफ्नो व्यवसायको लागतमा यो पनि जोड्नुहोला, त्यो धेरै राम्रो हुन्छ। गठन। एकपटक तपाईले यो निश्चय गर्नुभयो कि तपाईले के बेच्ने, कहाँ बेच्ने र कसलाई बेच्ने, तब अब पालो आउँछ कि तपाई उस व्यवसायलाई कसरी गर्ने। यसको लागि तपाई पूर्ण स्वामित्व, साझेदारी, पार्टनरसिप या निगम कार्पोरेसनबाट एकलाई रोज्नु सक्नुपर्छ। तीन चिज, ती तीन चिज भनेको स्वामित्व, साझेदारी या निगम, यी तीन चिजमा एकलाई रोज्नु पर्ने हुन्छ। पूर्ण स्वामित्व, यसको मतलब यो हुन्छ कि तपाईको जे व्यवसाय हुन्छ त्यसको मालिक केवल तपाई मात्र हुन्छ। साझेदारी भनेको साझेदारीमा पर्दछ। यसमा तपाई आफ्नो व्यवसायलाई अरू कुनै व्यक्तिसँग साझेदारी गर्नुहुन्छ जसमा अर्को एक व्यक्ति तपाईसँग हुन्छ र फाइदा पनि दुईजनाले लिन पर्ने आवश्यक पर्दछ। निगम भनेको यसमा पनि तपाई आफ्नो व्यवसायलाई कुनै अर्को व्यक्तिसँगै साझेदारी स्टक होल्डर बन्नुहुनेछ। निगमको लागि तपाईलाई थोरैमा पनि 5 जनाका साझेदारी आवश्यक हुन्छ। अब आउँछ लगानी। लगानी जो कि तपाईले व्यवसाय गर्न लगाइएको पैसा हो र कहाँ कहाँ लगानी गरियो उसैलाई लगानी भनिन्छ। यो नगद या उधार दुईटै वा कुनै पनि एउटा हुन सक्छ। यो जान्नका लागि तपाईले कति लगानी गर्ने हो र अरूले कति कति लगानी गर्ने हो पहिला नै एक सूची तयार पार्न अति जरुरी छ। तपाईले एक व्यवसायलाई सुरु गर्न एवं चलाउनको कुन कुन चिजमा पैसा हाल्नुपर्ने हुन्छ। सूचीमा सम्पत्तिको खरिद, मर्मत, भाडा, यसको साथसाथै व्यवसायलाई सञ्चालनको लागि केही अन्य खर्च आदि पनि समावेश हुन सक्दछन्। बीमा प्राप्त गर्नुहोस्। कुनै पनि व्यवसाय गर्नको निम्ति बीमा पनि धेरै आवश्यक हुन्छ। त्यसैले तपाई आफ्नो व्यवसायको बीमा अवश्य प्राप्त गर्नुहोला ताकि तपाईलाई पछि कुनै किसिमको दिक्कत सामना गर्न नपरोस्। यो मैले सम्पूर्ण साथीहरूलाई भन्दै पनि आएको छु र बीमा बनाउन पर्ने आवश्यकता बहुत जरुरी छ, धेरै जरुरी छ। लगानीको आवश्यकता। एक व्यवसाय सुरु गर्नको निम्ति यस्तो लगानीको योजना बनाउनुहोस् जसले आवश्यकताका पुरा सामान तयार होस् र चलाउनमा सजिलो होस्। उदाहरणको लागि कम्प्युटर उपकरण, फर्निचर, वाहन आदि हुन सक्छन्। यसको लागि तपाई केवल उत्पादन मात्रै होइन, यो पनि निर्धारण गर्नुहोस् कि तपाईलाई त्यो कति चाहिएको छ एवं तिनको मूल्य के कति छ। आपूर्तिकर्ता, तपाईले आपूर्तिकर्ता सम्बन्धी पनि जान्न पर्ने हुन्छ। आपूर्तिकर्ताले तपाईद्वारा बेचिने वा प्रयोग गरिने सेवा या माललाई उत्पादन गर्ने आवश्यक हुन्छ। तपाई उसको मूल्य, स्थान, विश्वसनीयता र सञ्चालनको समय आदिमा पनि विचार गर्नुपर्ने हुन्छ। व्यवसाय सञ्चालनमा हुनेवाला खर्च। तपाईले सबैभन्दा पहिला सूची बनाउन आवश्यक छ, जसमा तपाई आफ्नो व्यवसाय चलाउनको लागि लगानी र खर्च गर्न पर्ने हुन्छ। तलब, भाडा, उपयोगी सामग्रीहरू आदि हुन सक्छन्। तपाईले व्यवसायको मासिक लागतमा पनि विचार गर्न पर्ने हुन्छ। यो तपाईको लगानी आवश्यकताको लागि धेरै महत्त्वपूर्ण चरण हो, किनकि खास गरिकन तपाईले 6 महिनादेखि 1 वर्ष पुँजीको रूपमा मासिक खर्च राख्नै पर्ने हुन्छ, राख्नुहोला। व्यक्ति या आउटसोर्सलाई हायर गर्न पर्ने हुन्छ। व्यवसायी मालिकलाई सबैभन्दा कठिन काम हो कामदारलाई म्यानेज गर्नु। यसैले उनीहरूले आउटसोर्सको माग गर्दछन्। जब तपाईले व्यवसाय गर्न सुरु गर्नुहुन्छ त यो विकल्पमा अवश्य विचार गर्न सक्नुहुन्छ। यदि तपाईले व्यक्तिलाई हायर गर्नुहुन्छ वा तपाईले कम्पनीको आउटसोर्सलाई ल्याउनुहुन्छ भनेर प्रश्न सोध्ने हो भने अवश्य पनि तपाईले आउटसोर्सलाई नै रोज्नुहुनेछ, किनकि आउटसोर्स ल्याउँदा तपाईले तलब मात्र दिए पुग्छ, बाँकी उनीहरूकै कम्पनीले गर्न पर्ने हुन्छ। सबै टाउको दुखाइ आउटसोर्स कम्पनीको म्यानेजमेन्टलाई जान्छ। यसैले तपाईले सिर्फ तलब मात्र दिए पुग्छ। व्यवसायको लागि एक ब्याङ्क खाता अवश्य खोल्नुहोला। तपाईले आफ्नो व्यवसायको लागि एक अलग ब्याङ्क खाता खोल्नुहोस्। यसमा तपाईले आफ्नो हिसाब रेकर्ड राख्न सजिलो बनाउनमा मद्दत मिल्छ वा विशेष रूपबाट यदि तपाईको व्यवसाय एकल स्वामित्ववाला हो भने पनि आफ्नो व्यक्तिगत चिजलाई आफ्नो व्यवसायमा नमिसाउनुहोला। तपाई आफ्नो ब्याङ्कको चयन गर्नुहोस् जो कि सुलभ र उपलब्ध होस्। मार्केटिङ एवं प्रतिस्पर्धा। तपाईको व्यवसाय मार्केटिङ बिना अधुरो हुन्छ, किनकि मार्केटिङ तिनको कारकमा एक हो जो कि यो दर्शाउँछ कि तपाईको सफल किन भयो वा असफल किन भयो। अतः तपाई आफ्नो व्यवसायको लागि सही मार्केटिङ प्लेटफर्मको चयन गर्नुहोला। यसपछि अलि प्रतिस्पर्धा भयो भने केही गलत नसोच्नुहोला, किनकि यसकै आधारमा तपाईको राम्रो उत्पादन वा सेवाको साथ बाहिर आउने अवसर मिल्नेछ। तपाईले आफ्नो ग्राहकलाई जसरी पनि जित्नु छ। प्रतिस्पर्धा एक महत्त्वपूर्ण कदम हो। आफ्नो प्रतिस्पर्धी एवं उसको व्यवसायको बारेमा सबै थाहा हुन जरुरी छ, हुनुपर्दछ। यदि तपाईलाई कुनै जानकारी हुन्न होला कि तपाईको प्रतिस्पर्धी कुन ढङ्गबाट अगाडि बढिरहेका छन् र यदि जान्न सक्नु भएन भने सफलता मिल्न कठिन हुनेछ। अतः यो जरुरी छ कि आफ्नो बजार जान्नुहोस्, प्रतिस्पर्धालाई चिन्नुहोस् र यो पनि जान्नुहोस् कि कम्पनी कसरी उनीहरूको कम्पनीभन्दा फरक तरिका र गतिशील ढङ्गबाट या तरिकाबाट अगाडि बढ्न सक्छ। सरकारी नियमको पालना गर्नुहोस्। यसपछि एक जरुरी चिज छ कि यो प्राय छुटेको हुन्छ, प्रायले छुटाउने गरेका हुन्छन्, त्यो हो हर महिना, हर 3 महिना, हर 6 महिना वा 1 वर्षमा रिपोर्ट बनाउनु, किनकि सरकारले कुनै पनि दिन आएर रिपोर्ट सोध्न सक्छ, अनुगमन गर्न सक्छ। प्राय कम्पनी या व्यवसाय त खुब चलेका हुन्छन्, सफल देखिन्छ, तर यदि तिनीहरूले सरकारी नियमलाई पालना गरेनन् भने जरिवानाको सामना गर्नुपर्ने हुन्छ, गरेको पनि देखिएको छ। सरकारी नियमको पालनामा कुनै पनि कमी हुन हुन्न, जस्तै ट्याक्सको भुक्तानी, बिजुलीको बिल र पानीको बिल जस्ता सर्भिस आदिलाई ध्यान दिनुपर्ने हुन्छ। लेखा एवं वित्तीय विश्लेषण। जब तपाई आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ तब यो सुनिश्चित गर्नुपर्ने हुन्छ कि तपाईले लेखा एवं वित्तीय विश्लेषण गर्न सक्नुहुन्छ कि हुन्न। यदि सक्नुहुन्न भने कोही त्यस्तो व्यक्ति जरुरी छ जसले यो काम गर्न सकोस्। हुन सक्छ परिवारबाट छोरा छोरी, भान्जा भान्जी आदि या थाहा हुनु। यो थाहा हुनुपर्छ कि तपाईको व्यवसायमा के भइरहेको छ। हो, यसरी तपाईले सबै चीजको बारेमा पहिला नै जानकारी हासिल गरेर मात्र व्यवसाय सञ्चालन गर्नुहोस् र लाभ प्राप्त गर्नुहोस्। Thank you very much for watching. यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
व्यवसाय सम्बन्धी यस्तै टिप्सहरू हेर्दै जानुहोला र मैले भने जस्तै व्यवसायमा सबै भिडियो पुरा नहेरुन्जेल तपाईले व्यवसाय सुरुवात नगर्नुहोला। व्यवसाय सुरुवात गर्नुभयो भने तपाईको आइडिया हुँदैन र आइडिया भएन भने तपाईलाई फेरि दुःख हुन्छ। यस कारणले गर्दा पनि तपाईले पुरा भिडियो हेर्नुहोला। धन्यवाद।